नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज मैले क्लास 11 को इलास्टिसिटी च्याप्टरको फोर्थ न्युमेरिकल लिएर तपाईहरु सामु उपस्थित भएको छु। ल अब हामी क्वेसन हेरौँ है त। A vertical brass rod of circular cross section area is loaded by placing 5 kg weight on the top भनेछ। जस्तो यो एउटा भर्टिकल ब्रास रड भयो, ब्रास रडलाई भर्टिकल्ली हामीले राखेछौँ र यसको टप भनेपछि यो पार्ट भयो टप। यो टपमा के गरिएको छ त भन्दा एउटा 5 केजीको वेट राखिएछ, 5 केजी भनेपछि मास कति दियो? Mass on the top of brass rod small m, यो 5 केजी दियो। If its length is 50 centimeter, length 50 centimeter भनेको छ। यो ब्रास रडको लेन्थ याल, ओरिजिनल लेन्थ भनौँ न, ओरिजिनल लेन्थ अथवा इनिसियल लेन्थ भनौँ, यालको भ्यालु 50 सेन्टिमिटर भनेछ। यो सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गरौँ, 0.5 मिटर भयो। Radius of cross section 1 centimeter भनेको छ। अब यो त सर्कुलर क्रस सेक्सन छ, यसको रेडियस के? Small r. Radius of cross section भनेको स्मल are कति दिएछ? 1 सेन्टिमिटर भनेछ। यो भनेको 0.01 मिटर हुन्छ। अनि Young's modulus of elasticity of the material 3.5 into 10 को power 10। Young's modulus भनेको वाइले डिनोट गर्ने, 3.5 इन्टु 10 को power 10 newton per meter square भनेछ। भने फर्स्टमा हामीलाई के निकाल्न सोधेछ हेर्नु त, the contraction of the rod, contraction of rod. यो कन्ट्र्याक्सनलाई हामीले इले के गरौँ त भन्दा डिनोट गरौँ। यो कति हुन्छ भनेर सोध्यो। अब पहिला त यो रड कन्ट्र्याक्ट हुन्छ कि हुँदैन भनेर बुझ्न पर्यो। जस्तै तपाईँले हन यो रडको माथि 5 केजी राख्नुभयो भने यो रडले के गर्छ त भन्दा सर्टेन फोर्स एक्जर्ट गर्छ यो डाउनवर्ड डाइरेक्सनमा, जुन अहिले मैले देखाइरहेको छु नि। कति फोर्स एक्जर्ट गर्छ त भन्दा mg, F equal to mg, यति फोर्स त्यसले एक्जर्ट गर्छ। यो फोर्सले अब के गरिदिन्छ त भन्दा यो रडलाई कन्ट्र्याक्ट गर्छ, खुम्चाइदिन्छ के। कति खुम्चिन्छ त भनेर सोध्यो। यसलाई मैले इले डिनोट गरेँ, हेर्नु इको भ्यालु कति हुन्छ भनेर सोध्यो। भनेपछि यसमा तपाईँले बुझ्न पर्ने के हो त भन्दा त्यो रडमा लागेको फोर्स भनेको एफ इक्वल टु एमजी हुँदो रहेछ। याम भनेको mass on the top of the brass rod, यो अब्जेक्टको मास भयो। जी भनेको एक्सिलेसन ड्यु टु ग्राभिटी हो, त्यसको वेट, त्यो बडीको वेट जति छ नि त्यसले के गर्छ त भन्दा त्यति नै फोर्स यो ब्रास रडलाई के गर्छ, एक्जर्ट गर्छ। त्यही भएर एफ इक्वल टु एमजी भयो। र अब हामीलाई सेकेन्डमा हन इनर्जी स्टोर्ड इन it, त्यो ब्रास रडमा कति इनर्जी स्टोर हुन्छ, जसलाई हामी इलास्टिक पोटेन्सियल इनर्जी पनि भनिन्छ। Energy stored in the rod, energy Stored in the rod भनेको you equal to what, यो हामीलाई सोधेको छ। अब हेर्नुहोस् है, कसरी सल्भ गर्ने त न, हामी वाइबाटै स्टार्ट गर्छौँ, भनेको यङ्स मोडुलसबाट स्टार्ट गर्छौँ। अब हामीलाई के थाहा छ त भन्दा यङ्स मोडुलस भनेको स्ट्रेस भनेको force upon area upon strain भनेको change in length upon original length। अब हेर्नुहोस् है, कन्ट्र्याक्ट भए पनि इलोङ्गेट भए पनि त्यसको लेन्थ चेन्ज भयो त, त्यही भएर स्ट्रेन भनेको हामी ई बाई एल भनेर लेख्न सक्छौँ। अहिले ई भनेको के हो त भन्दा कन्ट्र्याक्सन हो, कतिले खुम्चियो त त्यो। अहिले तपाईँलाई त्यही ईको भ्यालु सोधेको फर्स्टमा त। अर अब हेर्नुहोस् त, क्रस मल्टिप्लाई गर्नुहोस्, Y into E by L is equal to F upon A भयो। यहाँबाट therefore E is equal to F upon A into L upon Y हुन्छ। अब हेर्नुहोस् है, अब यति भइसके पछाडि तपाईँलाई हैन यो एफ भनेको डिफर्मिङ फोर्स हो। अहिले यो कन्डिसनमा के हुन्छ त भन्दा एफ इक्वल टु एमजी हुन्छ, अघि पनि मैले भनेको थिएँ। त्यही भएर यो एफको ठाउँमा तपाईँ एमजी भनेर लेख्नुहोस्। अब त्यस पछाडि हेर्नुहोस् त, ए भनेको त के हो अरे, क्रस सेक्सन एरिया हो। अहिले हामीलाई क्वेसनले क्रस सेक्सन एरिया दिएको छैन, तर रेडियस दिएको छ। यस्तो कन्डिसनमा के हुन्छ त भन्दा ए भनेको पाई आर स्क्वायर हुन्छ। हेर्नुहोस् है, सर्कुलर क्रस सेक्सन छ र हामीलाई रेडियस दिएको छ भने ए भनेको पाई आर स्क्वायर गर्ने इन्टु याल अपन के भयो, वाइ भयो। यालको भ्यालु त हामीलाई दिएको छ 0.5 मिटर भनेर, यङ्स मोडुलस पनि हामीलाई दिएको छ। अब यति भइसके पछाडि सबै भ्यालु दियो नि त हामीलाई, अब भ्यालु राखिदिनुहोस्, एन्सर निकाल्नुहोस्। मास कति अरे, 5 केजी छ, यहाँ हेर्नुहोस् त, यो मास 5 केजी छ, यामको ठाउँमा 5 लेख्नुहोस् इन्टु अब जीको भ्यालु भन कति राखौँ त भन्दा जीको भ्यालु 10 राखौँ है, 10 acceleration due to gravity 10 meter per second square भयो, यो पाई पाई नै भयो इन्टु आर स्क्वायर, आर भनेको त रेडियस कति रहेछ, 0.01 रहेछ, 0.01 को होल स्क्वायर गरिदिनुहोस्, पाई आर स्क्वायर भयो इन्टु एल भनेको ओरिजिनल लेन्थ हो, कति 0.5 छ, एलको ठाउँमा तपाईँ 0.5 भनेर लेख्नुहोस् र वाइ भनेको त यङ्स मोडुलस, यहाँ हेर्नुहोस् त भ्यालु दिएछ 3.5 इन्टु 10 को पावर 10। अब यो क्यालकुलेटर हानेर यीको भ्यालु चाहिँ निकाल्नुहोस्। ल अब क्यालकुलेटर हानौँ है। अब यो 5 10 जब 50 भइहाल्यो, 50 डिभाइडेड बाई पाई भयो, डिभाइडेड बाई 0.01 को होल स्क्वायर गर्नुहोस् इन्टु 0.5 गर्नुहोस् डिभाइडेड बाई 3.5 इन्टु 10 को पावर 10, 10 को पावर 10 गर्नुहोस्। यो गर्दाखेरि हाम्रो 2.27 इन्टु 10 को पावर -6 आयो। 2.27 इन्टु 10 को पावर -6 भयो। इलोङ्गेसन ए सरी कन्ट्र्याक्सन भनेको त के हो, चेन्ज इन लेन्थ हो नि त। त्यही भएर यसको युनिट के हुन्छ त भन्दा मिटर हुन्छ। Hence contraction of the rod is, hence contraction of the Rod is 2.27 into 10 को पावर -6 मिटर भयो। ल, फर्स्टको एन्सर आयो है। अब सेकेन्डमा energy stored in the rod भनेको छ। एगेन अब हेर्नुहोस् त, energy stored in the rod, यसको फर्मुला त हामीलाई थाहा छ नि त। Energy stored in the rod भनेपछि energy stored in the rod, elastic potential energy यो भनेको 1/2 into F into E हुन्छ। अब हेर्नुहोस् त, 1/2 1/2 भयो। एफ भनेको त एमजी हुन्छ नि त, अघि पनि हामी एमजी नै युज गरेको थियौँ, एफ इक्वल टु एमजी भयो, इन्टु ई त हामीले यहाँ निकालिसकेछौँ। अब भ्यालु राखिदिनुहोस्, हेर्नु है। अब 1/2 1/2 भयो, इन्टु मास कति छ अरे 5, जीको भ्यालु कति 10, 5 इन्टु 10 भयो, र ई को भ्यालु कति छ त भन्दा 2.27 इन्टु 10 को पावर -6, अहिले भर्खर हामीले निकालेको। ल क्यालकुलेटर युज गर्नुहोस् त कति आउँछ, 1 divided by 2 into 5 into 10 into 2.27 into 10 को पावर -6 भयो। यो गर्दाखेरि कति आउँछ त भन्दा 5.68 इन्टु 10 को पावर -5, 5.68 इन्टु 10 को पावर -5। अब इलास्टिक पोटेन्सियल इनर्जी, इनर्जी भनेपछि यसको युनिट के हुन्छ, जुल हुन्छ। भनेपछि हाम्रो कति एन्सर आयो, hence energy stored in the rod, energy stored in the rod is 5.68 into 10 को पावर -5 जुल। यही नै हो हाम्रो एन्सर। बुझ्नुभयो नि हैन? ल विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँलाई आजको मेरो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।